जिल्लाको विकासका लागि पहिले गाउँको विकास गर्नुपर्ने भन्दै धादिङको शिद्धलेक गाउँपालिकाले भने बाँझो जमिन राख्न नपाइने घोषणा गरेको छ। आफ्नो गाउँपालिकामा किसानहरूको जमिन कति छ र कसले कति जमिनमा खेती गर्दै आएको छ भन्ने कुराको भने गाउँपालिकाले प्रत्येक वडासँग सहकार्य गरी जमिनको लगत सङ्कलनको काम समेत सुरु गरेको छ। बाँझो जमिन राखेको पाईएमा गाउँपालिकाले लगत कट्टा गरी जमिन हस्तक्षेप गर्ने र सरकारीकरण गर्ने चेतावनी समेत दिएको छ।
हाम्रो शिद्धलेक गाउँपालिका निर्णय भइसकेको छ, कसैले पनि जमिन बाँझो राख्न नपाउने। तपाईँहरूको बाँझो जग्गा यदि छ भने शिद्धलेक गाउँपालिकाले लगत कट्टा गरेर गाउँपालिकाको स्वामित्वमा आउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
वर्षभित्र शिद्धलेक गाउँपालिकाले बाख्रा खसीको रूपमा कमसेकम 10-12 हजार निर्यात गर्ने कार्यक्रम साथ यो कार्यक्रम गर्न लागिरहेको छौँ। शिद्धलेक गाउँपालिकाभित्र कम्तीमा 50,000 बाख्रा निर्यात गर्ने वातावरण तयार गर्नको निमित्त यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा राख्छु।
यस कार्यलाई गाउँपालिकाले अभियानकै रूपमा सुरु गरेको छ। यस अभियानमा विशेष गरी पहिलो चरणमा ग्रामीण महिलाहरूलाई संलग्न गराइएको छ। विकास कृषि र पशुपालनबाटै सम्भावना भएको भन्दै शिद्धलेक गाउँपालिकामा बसोबास गर्ने सबै स्थानीयहरूलाई जमिन बाँझो नराख्न भन्दै आह्वान समेत पालिकाले गरेको छ। सरकारले कृषि र पशुपालनमा सक्दो सहयोग गर्ने भन्दै पशुपालक किसानहरूलाई थप उत्साह प्रदान गरी कृषि क्षेत्रमा लाग्ने किसानलाई स्थानीय स्तरबाटै गाउँपालिकाले विशेष अनुदान दिने समेत गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवालले बताउनु भएको छ। एक गाउँ एक उत्पादन भन्ने मूल उद्देश्यका साथ धादिङका स्थानीय तहहरू लागेको भन्दै शिद्धलेक गाउँपालिका मासुमा आत्मनिर्भर बन्ने समेत घोषणा गाउँपालिकाले गरेको छ। गाउँपालिकाले अबको एक वर्षमा 12,000 मासुयोग्य खसी बोका निकासी गर्ने र 3 वर्षभित्र वार्षिक 50,000 खसी बोका निर्यात गर्ने गरी किसानहरूलाई बाख्रा र बोका निशुल्क वितरण गरिरहेको छ। गाउँपालिकाभित्रका युवाहरूलाई आयमूलक काममा लगाई वैदेशिक रोजगारीबाट मुक्त बनाउनका लागि र समृद्ध जिल्ला बनाउने उद्देश्यका साथ यसलाई अभियानकै रूपमा सुरु गरेको हो, जसका कारण जिल्ला आर्थिक रूपमा समेत मजबुत हुने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, शिद्धलेक, धादिङ।